हिजो भएको रियल ओभिएदो र एफसी बार्सिलोनाको लालिगा गेम। रियल ओभिएदो थाहा छैन भने तपाईहरुलाई एउटा न्युली प्रमोटेड टिम हो लालिगाको। कति वर्षपछि, I don't know कति वर्षपछि प्रमोटेड टिम हो। र अब सबै बार्सिलोना फ्यानहरूलाई रियल ओभिएदोसँगको स्मल गेम, बार्सा 4-5 गोल हान्नै पर्ने हुन्छ, we need to score goals, we need to win the game भनेर हामी सबै बार्सिलोना फ्यानहरू एकदम निश्चित निडर भएर we were on the pitch. अनि रियल ओभिएदोसँग डराउन हामीसँग रिजन छैन है। त्यही भएर बार्सिलोना र हामी every fans we were excited, we were calm. तर गेममा जस्तो भयो बार्सिलोनाको लागि यो एकदम 3-1 को भिक्टरी म्यासिभ पोइन्ट भन्न चाहन्छु म, किनकि गेम डुब्दै जान लागिरहेको थियो, गेम डुब्दै जान लागिरहेको थियो। अब गेमको कुरा गर्दा चाहिँ गेम स्टार्ट चाहिँ कसरी भयो भन्दा रियल ओभिएदोले गेम स्टार्ट जसरी गर्यो नि, नो वान एक्सपेक्टेड that यार, नो वान के रियल ओभिएदो के टेन्सन दिन्छ हामीलाई भनेको यार। मुलाहरू फ्रान्स नेसनल टिमको किटमा आए, एउटै किटमा, फ्रान्स नेसनल टिमको किटमा होइन, एउटै किटमा आए है, एउटै म्याचिङ किट, पर्पल र व्हाइट। फ्रान्स नेसनल टिमको किट मात्र होइन, केटाहरूले त फ्रान्स नेसनल टिमबाट प्लेयरहरू पनि त्यस्तै उठाएर लिएर आएको हो क्या हो। उता बेलीले सबै बलहरू सबै वन्डरफुल डिफेन्डिङ गरे। उता 10 नम्बर जर्सी रियल ओभिएदोको उता जेरार्ड मार्टिनलाई कट इन गर्दै राइट विङ्गरबाट जेरार्ड मार्टिनलाई काँचै खाएर क्रसेस हालिरहेछ डेम्बेले होइन, फ्रान्स नेसनल। उता उम्तिति बनेछ अर्को हाम्रो बेली आइभरी कोस्टको डिफेन्डर। के लाग्छ त अब? केही लागेन क्या, केही लागेन। सुरुको 10 मिनट्समै अनबिलिभेबल के, सुरुको 10 मिनट्समै कर्नर कर्नर कर्नर, कतिवटा कर्नर, 4-5वटा रियल ओभिएदो, सायद चारवटा हो क्या, चारवटा कर्नर रियल ओभिएदोले विदिन 6-7 मिनट्स पाइसकेको थियो। म लाइक बार्साले पनि एउटा दुइटा पायो क्या, विदिन 10 मिनट्स एउटा पायो क्या सायद। अनि मैले सोचेँ, म स्ट्रिम गरिरहेको थिएँ, स्ट्रिम गर्दा पनि ए यो रियल ओभिएदोले के टेन्सन दिन्छ भनेर म आफैले नै स्ट्रिमको सुरुमा रियल ओभिएदोले हामीलाई ट्रबल दिनु हुँदैन, किनकि I watch real म्याड्रिडसँगको गेम पनि रियल ओभिएदोको 3-0 जितेको थियो। अनि बार्सा जसरी स्टार्ट भयो नि, अनि मैले भने नि कर्नरको कुरा गर्न जाँदै थिएँ, त्यति धेरै कर्नर मैले आजसम्म यत्रो लगभग कति 7-8 वर्ष त्योभन्दा बढी भयो फुटबल हेर्न थालेको, I have never seen that much corner. अनि I went to Google, I went to ChatGPT, सबै ठाउँमा I started researching कि एउटा गेममा 10 मिनटभित्र कतिवटासम्म कर्नर किक पाएको छ भनेर मैले एकछिन 10-15 मिनट टाइम दिएँ, तर नो, यस्तो रिसर्च भएको छैन रे। म धेरै अगाडि छु कि अरू धेरै पछाडि छ कि म धेरै पछाडि परेको कि गुगल धेरै पछाडि छ, यसको एन्सर मलाई कमेन्टमा दिनु। र मैले I try to research, तर नो, केही डाटै भेटेन, केही डाटै भेटेन। तर 5-6वटा कर्नर 10 मिनटको उसमा होइन, 10 मिनटको अन्तरालमा पाउनु भनेको धेरै ठुलो कुरा होइन त। 5वटा कर्नर, 4वटा त रियल ओभिएदोको लागि 2 मिनटको एभरेजमा एउटा एउटा कर्नर। सो अब यो हुने बित्तिकै आफै सोच्नुहोस्, गेम नहेर्नेहरूलाई आफै सोच्नुहोस् के, 5वटा कर्नर पाइसकेपछि रियल ओभिएदोको स्टार्ट कस्तो भएको थियो होला, बवाल स्टार्ट क्या। बिल्डअप त बार्सिलोनाको हुनै दिएको थिएन, बिल्डअप हुँदा गर्न खोज्दाखेरि एकदम सेकी के, press press press, who expected यार रियल ओभिएदोको यस्तो प्रेसिङ हो, मैले त सोचेकै थिएन भने प्रेस गर्छ भनेर। लो ब्लक खेल्ला अनि बार्साले स्पेस पाउला, बार्साले बल राख्ला, अभियसली बार्साले बल राख्यो, तर जसरी स्टार्ट गर्यो I was totally unexpected के, टोटल्ली अनएक्सपेक्टेड के। अनि हुँदै गयो 10-15 मिनट, अनि त्यसपछि बार्साले बल राख्न थाल्यो। तर जस्तो बार्साको मिडफिल्ड, बार्साको डिफेन्डिङ वाज गुड है, बार्साको डिफेन्डिङ म फर्स्ट हाफमा गुड राम्रो थियो। तर एउटा कुरा, अब केटाहरूलाई पेड्री र कसाडोको गेम स्टार्ट गरेको थियो, पेड्री र कसाडोको डबल पिभट थियो, पेड्री र कसाडोको गेम राम्रो थियो, लाइक पर्सनल गेम राम्रो खेलेको थियो, तर दुईजनाको लिङ्कअप हुन्छ नि, हाम्रो फ्रेङ्की डियङ, फ्रेङ्की डिङडङ र पेड्रीको जस्तो त्यो कम्बिनेसन ब्रोम्यान्स छ नि, त्यस्तो हामीले कसाडो र पेड्रीको हामीले त्यस्तो देख्न सकेनौँ। Because you know why, किनकि कसाडोले धेरै अहिलेसम्म गेम स्टार्ट गरेको छैन र लास्ट सिजन जस्तो लिङ्कअप, ब्रोम्यान्स, रोमान्स होइन के के हुन्छ सबै हाम्रो कसाडोको त्यस्तो थियो नि।
हिजोको गेममा त्यस्तो देख्न पाइएन। अभियसली they did good, तर अलिकति स्लपी हुनुको रिजन नै जसरी फ्रेङ्की डियोङ लाइन सँगसँगै पेड्रीसँगै अगाडि जान्छ, पेड्रीसँगै पछाडि जान्छ नि, that helps a lot. Diagonal ball खेल्नलाई, यतादेखि स्पेस क्रिएट गर्नलाई एकदम हेल्प गर्छ त्यस्तो। तर कसाडो चाहिँ कहिले डिप आछ, कहिले अगाडि गएको छ, त्यति धेरै अगाडि चाहिँ गएको थिएन। तर पेड्री सँगसँगै नभएको कारणले ओभिएदोको विङ्गर, ओभिएदोको हाम्रो कालेहरूले they were getting some space अनि they were creating some chances. तर बार्सिलोनाले फेरि पनि न्यूक्यासल जस्तै तिनीहरूले चान्सेस चाहिँ क्रिएट गर्न सकेन। त्यही भएर we again started to think कि लमिन यमाल। तर गाइज नो, लमिन यमाल नभए पनि हामीले देख्यौँ कि मार्कस रासफोर्डको फ्यु चान्सेसहरू which was very good. सोल्टीले take on लिएछ, सर्ट हानेछ। मार्कस रासफोर्ड फेरि पनि नाइस पर्फर्मेन्स भन्न चाहन्छु म। सुरुको फर्स्ट हाफमा बेस्ट पर्फर्मेन्स मैले चाहिँ मार्कस, मेरो आफ्नो पर्सनल भ्यू मार्कस रासफोर्डलाई दिन चाहन्छु। केटाहरूले राम्रो गेम खेलेन पनि भन्दै थियो, तर मैले आफ्नो आँखाले हेरेको आधारमा भन्दैछु है, मार्कस रासफोर्डको game it was good. 2 shots on target, 4वटा short हान्थ्यो, 2टा सर्ट अन टार्गेट हानेको थियो केटोले, गोलकिपरको राम्रो सेभ थियो है ओभिएदोको। अनि 3टा सर्ट अन टार्गेटमा 2टा सर्ट अन टार्गेट हाफ टाइमभित्र रासफोर्डको थियो। त्यही हो, अब everything was going fine and good. डिफेन्समा, मिडफिल्डमा individually केटाहरू ठिक थियो, पार्टनरसिपमा राम्रो हुन सकेन हाम्रो कसाडो र पेद्रीको। अनि त्यही अब अगाडि चान्सेसहरू क्रिएट भएन, फाइनल थर्डमा बल केटाहरूले बल राम्रोसँग रोटेट गर्न सकेन, दानी अल्मोले आफ्नो कर्तव्य निभाउन सकेन, बक्स क्रस गरेर त्यस्तो लो ब्लकलाई खेल्नु खोल्नुपर्ने सकेको थिएन। र यही मोमेन्टमा गोलकिपरले बल इन बिहाइन्ड हान्छ रियल ओभिएदोको र जोन गार्सियाको एउटा, अब obviously he is a sweeper keeper, हामी सबैलाई थाहा छ, अगाडि आउँछ बल, बिल्डअपमा एकदम इन्भल्भमेन्ट हुन्छ जोन गार्सियाको। अब 100% मिस्टेक पनि के भन्नु, त्यसले अब के गर्नुपर्ने थियो भन्दा हल्का नाइफ, हल्का अब नर्भस भयो क्या, नर्भस भयो, बल राम्रो अगाडि टच लियो, तर अगाडि लिने बित्तिकै बल पासिङ चाहिँ नगरेर बल क्लियर गर्नुपर्ने हुन्थ्यो है। बल क्लियर गरेर उसले फालेको भयो, पोजिसनमा ब्याक आउनु सट्टा ब्रोले बल मिडफिल्डमा खेलायो, त्यहाँ कोही थिएन। अनि उताबाट आमामामामामा कस्तो यो फिनिसिङ कस्तो दामी हानेको। मैले त्यो गोल हुने बित्तिकै जे सोचेको थिएँ त्यही भयो। They started to play with the low block अनि बार्सालाई ट्रबल भयो, बार्सालाई एकछिन ट्रबल भयो हाफ टाइम नहुने बेलासम्म त्यस्तै थियो। बार्साले चान्सेसहरू क्रिएट गर्न सकेन धेरै, एभ्रिथिङ वाज ओके, चान्सेसहरू बाहेक एभ्रिथिङ वाज ओके, अलिकति स्लोपी थियो मिडफिल्ड। अनि त्यसपछि we move on to the second half. Second हाफमा ह्यान्सी फ्लिक दादा, ह्यान्सी फ्लिक त्यसै एउटा one of the best manager होइन। किन होइन भन्दा ह्यान्सी फ्लिकको एउटा यस्तो चेन्जले पुरै गेम नै चेन्ज गरिदियो, त्यो थियो फ्रेङ्की डिङडोङलाई ल्याएर कसाडोलाई अफ। किनभने बल क्यारियर त्यति भएको थिएन, पेड्रीले गरेको थियो, पेड्री सँगसँगै मुभमेन्ट चाहिन्छ फ्रेङ्की डियोङको सँगै हिँड्नलाई, त्यो मुभमेन्ट फ्रेङ्की डियोङले दिन्छ र बल क्यारी गर्छ, पछाडि आउँछ। मेरो यार कस्तो, अब म पोजिसन चेन्ज गर्दिनँ किनकि अलमोस्ट हाफ डन छ होइन, मेरो अलिकति मुखमा घाम आयो, अलिकति थोरै यता पुग्छु ल, त्यही थियो। अनि कुरा त्यही गर्दै थिएँ, फ्रेङ्की डिङडोङ आयो, फ्रेङ्की डिङडोङ आएपछि गेम सर्ट आउट नै भयो। बार्साले they started to make some chances, अनि मिडफिल्ड राम्रो भइसकेपछि obviously it will help a lot के। अनि त्यसपछि कसैले नगर्न सकेको काम, लमिन यमाल नभइसकेपछि कसैले गर्न नसकेको काम रोनाल्ड अराउखोले टेक अन लिएर क्रस हालेर फेरान टोरेसको इन्भल्भमेन्ट गोलमा एसिस्ट भनौँ, हाफ एसिस्ट, किनकि उसले बाइसाइकल त होइन ट्राइसाइकल किक हानिरहेको थियो। अनि उताबाट एरिक गार्सियाको हरेक रेमोन, मैले यो स्टार्ट दिएँ, हरेक रेमोन्टाडामा एरिक गार्सियाको गोल हुँदो रहेछ। हिजो पनि रेमोन्टाडा र 1-1 भयो। त्यसपछि सबिन हुन थाल्यो, गेम राम्रो हुँदैछ। त्यसपछि लेभेन्डोस्की दादा पनि आउनुभयो। अनि एउटा बवाल स्ट्याट अगेन, लेभेन्डोस्कीको फर्स्ट कि सेकेन्ड चान्सेस, लाइक चान्सेस नभन टच, फर्स्ट सेकेन्ड टचमै गोल। फेरान टोरेस यार, सिक यार लेभेन्डोस्की। हामी एउटा वृद्ध आश्रमको बुढोसँग यस्तो लगाम, हाम्रो यस्तो लगान छ नि, एउटा वृद्ध आश्रममा बस्ने 40 वर्षको बुढो लेभेन्डोस्की आएर फर्स्ट सेकेन्ड टच हुन नपाउँदै उसले यस्तो बवाल हेडर फ्रेङ्की डियोङको। फेरि पनि मैले भने नि, फ्रेङ्की डियोङलाई हाफ टाइममा ल्याउनु भनेको एकदम सुपर सब जस्तै थियो। फेरि लेभेन्डस्की आइसकेपछि उसको त्यो बल, अनि त्यसपछि ब्रो लेभेन्डस्की फर्स्ट सेकेन्ड टचमै he scored a goal. अनि कस्तो ब्याङ्गर फिनिसिङ, लेभेन्डस्कीको फिनिसिङ सोच्दै केही कुरै नगरौँ के उसको। हामी एउटा वृद्धाश्रमको 40 वर्षको बुढोसँग यस्तो हामी प्रेममा, मायामा, मोहमा छौँ नि, we will never imagine, we will never get. बार्सिलोनाको लागि Lewandowski he is one of the, मैले सुवारेजसँगकै क्राइटेरियामा राख्छु क्या लेभेन्डस्कीलाई। अमेजिङ, केटाहरूले त्यति नसोच्ला तर सुवारेजसँगकै क्राइटेरियामा मैले राख्छु उसलाई। अनि त्यसपछि अब रोनाल्ड अराउखो र एरिक गार्सिया त वान अफ the म्याचकै one of the best performance भयो, किनकि थर्ड गोल पनि रोनाल्ड अराउखोको ऱ्यासफोर्डको त्यो कर्नर किकमा आयो र एकदम फस्न सक्ने गेम बार्साले त्यो रेमोन्टाडा त्यो मुखबाट, बाघको मुखबाट शिकार खोसे जसरी बार्साले गेम खोसेर आफ्नो विन। 3 म्यासिभ पोइन्ट्स त्यसै भने होइन, किनकि यो गेम फस्न सक्नेवाला गेम थियो, ट्रिकी गेम हुन सक्थ्यो, किनकि Real Oviedo was playing good. सबै बल बेलीले सबै बल फर्स्ट हाफमा हामीले हेऱ्यौँ नि, एभ्री बल एभ्री क्रस रफिनियाको ड्रिब्लिङ हुन सकेको थिएन। रफिनियाले ड्रिबल पास प्लेयरहरूलाई ड्रिबल गरेर अगाडि लान सकेको थिएन। लङ बल ट्राई गर्यो, लङ बल बेलीले मा कसम यार सबै हेडर सब एरियल डुएल जितिदिन्छ यार बेलीले यार, त्यस्तै भयो। तर मेन इम्पोर्टेन्ट पोइन्ट बार्सा लास्टमा कमब्याक आउँछ र आयो र they won the game, that's the most important thing. र केटा हो, म यो कन्फ्युज थिएँ यो भिडियो बनाऊँ कि नबनाऊँ, तर रियल ओभिएडोको गेमसँग हल्का कम्प्लिकेटेड भएर यो भिडियो बनाउनु पर्यो। र thank you very much for watching सबैलाई, अनि please subscribe my channel, we are very close, very very close है। यो भिडियो हाल्नेसम्म सायद होला 100 सब्सक्राइबर, तर I don't know, भएन भने please click on that fucking red button केटा हो होइन। ल त्यही हो, thank you very much for watching and I will see you in next video. Peace out.